सिली परिवर्तन गर्नुपर्छ भनेर अघि हामी थियौँ धर्म संस्कार ग्रहणको विषयलाई यहाँलाई सिली साकेलाबाट नै सिलीबाट नै यहाँलाई जानकारी गराइसक्नु भएको छ। अब भने हाम्रो बोखातिममा सिली यतिखेर सिली बोपाले नाचिरहनु भएको मैले देखिरहेको छु। यो बोखातिममा भनेको चाहिँ मानव जाति यही माटोदेखि उत्पत्ति भएको भनेर यसले जानकारी गराउँदछ। वास्तवमै भन्नुपर्दाखेरि मानिस व्यक्तिहरूलाई समुदायलाई बाँड्ने भनेको एउटा धर्म हो, तर हाम्रा किराँती समुदायहरूलाई एउटा सभ्यता र मा जोडिनुको लागि संस्कारले मान्छेलाई अनुशासित बनाउनेछ। र आज यो किराँत सिली अध्ययन केन्द्रबाट एकदमै हामीले मुन्दुमी तर्फबाट नै साकेला प्रस्तुत गरिरहेका छौँ। यतिखेर हाम्रो साकेला सिली चाहिँ नाचिरहनु भएको छ, घर आँगनबाट नै नाचिरहनु भएको छ। पक्कै पनि हामी घरबाट एकछिनमा तपाईँहरूलाई मैले वाचन गरेर सुनाउने नै छु। यतिखेर भने घरबाट नाचेर हामी पानी परेर हुँदै माथि साल्पा टेम्के पुग्दै टेम्केबाट साल्पा सिलिचुङ पुग्ने पक्कै यो किराँत अध्ययन केन्द्रबाट मुन्दुमिसबाट तपाईँहरूलाई यहाँ सिली प्रस्तुत गरेर तपाईँहरूलाई रमाइलो मनोरञ्जन दिइरहनु भएको छ। हजुरहरूले पनि हेरिरहनु भएको छ र तपाईँहरूले पनि पक्कै पनि मनन गरिरहनु भएको छ। चासो होला तपाईँहरूलाई यो कुन सिली नाचिरहनु भएको छ भनेर। यो चाहिँ मुन्दुमी सिलीबाट बोखातिममा सिली भनेर भनिन्छ। यो बोखातिममा सिली भनेको चाहिँ मानव जाति के अरे मानव जाति यही माटोदेखि उत्पत्ति भएको भनेर यसले सङ्केत जानकारी गराउँदछ। अध्ययन केन्द्र टिमबाट नाचिरहनु भएको छ र सम्पूर्ण हाम्रा समुदायका साथीहरूले, संस्कृति प्रेमीहरूज्यूहरूले हाम्रा अध्ययन केन्द्र ज्यूहरूलाई एकदमै साथ सहयोग सपोर्ट गरिरहनु भएको देखिरहेको छु। र यसै थानबाट तलखण्डा किराँत राईहरूका कागेश्वरी मनोहरा नगर कमिटीबाट पनि उहाँहरू तल यस थानभन्दा मुनि उहाँहरूले पनि साकेला प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूलाई जानकारी गराउँदछु। साथसाथै म उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न गइरहेको छु। किराँत राई जिल्ला कार्य समिति काठमाडौँ।
सदस्य श्री सविता राईलाई पनि यस मञ्चमा उपस्थितिको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। किराँतीहरूको यो साकेला, उभौली साकेला महान चाड हामी यतिखेर मनाइरहेको छौँ। विभिन्न भाषी संस्थाहरूबाट विभिन्न ठाउँमा विभिन्न सिलीहरू नाचेर हामीले यतिखेर साकेला उभौली मनाइरहेको छौँ। र यतिखेर मैले देखिरहेको छु किराँत सिली अध्ययन केन्द्रबाट हाम्रो थानमा सिली फितोको उम्कामा नाचिरहनु भएको मैले जानकारी पाइरहेको छु। यो सिली फितोको उम्कामा भनेको चाहिँ मानव जातिको उत्पत्तिबाट त्यसको साथी भनेर यसले सङ्केत गरिरहेको हुन्छ।